बर्खा गयो हिउँद लाग्यो आकाश पनि खुल्यो होला। बर्खा गयो हिउँद लाग्यो आकाश पनि खुल्यो होला। टारी खेतमा लह लह धानको बाला झुल्यो होला। यसपालि नि दसैँमा घर आउन पाइन आमा, यसपालि नि दसैँमा घर आउन पाएन आमा, आँगनभरि मखमली सयपत्री फुल्यो होला। नमस्कार, म भीम सुब्बा तामाङ बाबु साइला। विजयादशमी 2074 साल, विजयादशमी एवं शुभ दीपावली 2074 सालको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म पूर्णबहादुर पौड्याल। नेपालमा मेरो घर रूपन्देही जिल्ला बुटवल ड्राइभर टोलमा पर्दछ र हाल दक्षिण कोरियामा कार्यरत छु। म 2010 देखि लगातार यस दक्षिण कोरियाको योङ्गिन भन्ने ठाउँमा कार्यरत छु र कोरिया आइसके पछाडि धेरै वर्ष भइसक्यो नेपाल गएर दसैँ तिहार नमनाएको र आफू नेपालमा नभए पनि विदेशबाट यहाँहरू सबैलाई आउँदै गरेको नेपालीहरूको महान चाड बडा दसैँ तथा शुभ दीपावलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरूको फेसबुकमा एड छै छैन?
हस्त।
नमस्कार, म चाहिँ कमल प्रसाद सापकोटा, हाल दक्षिण कोरियाबाट। मेरो नेपाल घर चाहिँ पर्वत जिल्ला गाउँ पैयुँ गाउँपालिका। यहाँहरू सम्पूर्णमा आउँदै गरेको 2074 सालको महान चाड विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। साथै विदेशमा हुने साथीहरूले विदेशमै राम्रोसँग मनाउनु होला र नेपाल हुने सम्पूर्णले नेपालमै खुसी साथ मनाउनु होला भन्न चाहन्छु। हार्दिक हस्त धन्यवाद।
नमस्कार, म विष्णु खत्री, हाल दक्षिण कोरियाबाट। मेरो घर नेपाल बुटवल बेलबास। आउँदै गरेको 2074 सालको दसैँ तिहारको शुभकामना दिन चाहन्छु आफन्तजन, इष्टमित्र सबैहरूलाई।
समुना आदङबे सेवारो छाजालो जोजोलोपा छोडले फ्याफुल्ला प्रसिद्धिले सलाम अलैकुम, जय मसी, नमस्कार। हिन्दूहरूको महान चाड बडा दशैंको पावन अवसरमा मेरो परिवार, आफन्त, सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूमा म फाइन आर्टिस्ट राई एल विक्रमको हृदयबाट हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्न चाहन्छु। साथै सम्पूर्ण नेपालीहरूको बडा दशैं शुभ रहोस्। धन्यवाद।
नमस्कार, म टिकाराज लिम्बू। मेरो घर चाहिँ पूर्व नेपाल तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका र हाल म दक्षिण कोरियामा छु। विजयादशमी 2074 को उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सेवारो, म शिखर लिम्बू फागो, नेपाल 5 याङनाम, हाल दक्षिण कोरिया। 2074 सालको बडा दसैँ तथा शुभ विजयादशमीको नेपाल तथा विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्त इष्टमित्रहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र यो दसैँ चाहिँ तपाईँ हामी जो जता जहाँ भए पनि हाँसी खुसी उल्लासमय अनि रमाइलोसँग बिताउनुहोस् भन्दै पुनः पनि सम्पूर्ण नेपालीजनमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। सेवा नमस्ते नगेन।
नमस्कार, म नारायण कार्की दक्षिण कोरियाबाट। यस 2074 सालको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू तथा नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूप्रति विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा बडा दसैँ विजयादशमी 2074 सालको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यहाँहरूको सपरिवारको सुस्वास्थ्य, दीर्घायु, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको निम्ति पनि कामना गर्दछु। नेपाली नेपाली बिचमा एकता, सद्भाव, भाइचारा, समृद्धि सदैव कायम रहिरहोस्। हाम्रो देश नेपाल विकास र समृद्धिको चुली चुम्न अगाडि बढोस्। तपाईँहरू जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ अहिले, यो हाम्रो महान पर्व विजयादशमी हर्षोल्लासका साथ रमाइलोसँग मनाउनुहोला। ह्याप्पी विजयादशमी।
सेवा सेमुना नमस्कार। विशेष गरेर हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयादशामीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
नेपाली राष्ट्रिय पर्व दसैँ र दसैँ सँगसँगै आउँदै गरेको तिहारको लागि देश विदेशमा रहनुभएका मेरा मान्यजन, आफन्त, इष्टमित्र लगायत सम्पूर्ण नेपालीहरूमा एकार्कामा सद्भाव कायम गरोस् भन्ने कामनासहित यस दसैँ पर्वको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म मधुसूदन ओझा, प्रवासी मजदुर संगठन एमटियु को कार्यकर्ता सदस्य। हिन्दूहरूको महान चाड बडा दशैंको पावन अवसरमा सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि सम्पूर्ण प्रवासी मजदुर संगठन एमटियु परिवारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले कोरियामा इपिएसका खराब नीतिका कारण हामी प्रवासी मजदुरहरूले विभिन्न किसिमका थिचोमिचो, गाली गलौज, कुटपिट र दुर्व्यवहारहरूको सामना गर्नु परिराखेको छ। प्रवासी मजदुर संगठन एमटियुले इपिएसमा सुधार भई डब्लुपिएस लागू हुनुपर्छ भनेर कोरियन सरकारलाई दबाब सिर्जना गर्न विभिन्न प्रकारका कार्यक्रमहरू आयोजना गरिराखेको छ। प्रवासी मजदुर संगठन एमटियुको सदस्य बनौँ र हामीले यसरी दबाब सिर्जना गर्न सक्यो र कोरियामा डब्लुपिएस लागू भयो भने हाम्रो पनि एक दिन दशैं बनाउने, कोरियामा दशैं बनाउने दिन आउनेछन्। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशामी 2074 सालको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, आर्थिक समृद्धि, सफलता एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अन्जु केसी तथा नेपाली सम्पर्क समिति दक्षिण कोरिया परिवार। धन्यवाद।
नमस्ते। नेपालीहरूको महान चाड विजयादशामी 2074 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा हुने नेपालीहरूले आफ्नो परिवारको साथमा हर्ष उल्लासका साथ दसैँ मनाउनुहोला र विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले पनि साथीभाइसँग भेटघाट गरेर सांस्कृतिक कार्यक्रमहरूमा गएर आफ्नो हिसाबले रमाइलोको साथ मनाउनुहोला। र यो विजयादशमीले हामी सम्पूर्ण नेपालीहरूलाई एउटा शान्तिको लहर ल्याओस् होइन। फेरि हामी विदेशमा बसेका हजारौँ युवाहरू नेपालमा गएर केही गर्न सक्ने वातावरण बनोस्, यही नै कामना गर्दछु र तपाईँहरूले फेरि पनि दसैँ खुसीका साथ मनाउनुहोला। धन्यवाद। एलिसा सिंह, दक्षिण कोरिया।
नमस्कार। विजयादशामी 2074 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति प्रवासी मजदुर संगठन एमटियु र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। केही दिन अगाडि कोरियामा हामीले नचाहँदा नचाहँदै पनि 3जना नेपाली प्रवासी मजदुर मित्रहरूले ज्यान गुमाउनु भएको छ। आउँदा दिनहरूमा यस्ता अप्रिय घटनाहरू नघटोस् भनी कामना पनि गर्दछु। धन्यवाद।
नमस्ते, म डम्बर सुब्बा, नेपाल घर धरान। आउँदै गरेको 2074 सालको विजय दशमीको उपलक्ष्यमा कोरियावासी तथा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ, दिदी बहिनी, इष्टमित्रहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।
नमस्ते, हामी नेपाल थाई रेस्टुरेन्ट परिवारको तर्फबाट 2074 सालको विजयादशमीको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
चचहुई सर।